गर्दा श्री कृष्णको दुःख हट्छन् पर, प्रणाम गर्दा श्री कृष्णको दुःख हट्छन् पर। जन जन मन मन कृष्ण घर घर, जन जन मन मन कृष्ण घर घर। कृष्ण आनन्द कृष्ण आनन्द, श्री कृष्णको अर्थ हो परमानन्द। कृष्ण आनन्द कृष्ण आनन्द, श्री कृष्णको अर्थ हो परमानन्द। श्री कृष्णको अर्थ हो परमानन्द। आनन्दको अर्को नाउँ कृष्ण भनी जानौ, आनन्दको अर्को नाउँ कृष्ण भनी जानौ। विश्व ब्रह्माण्ड नायक उनैलाई मानौ, विश्व ब्रह्माण्डका नायक उनैलाई मानौ। कृष्ण आनन्द कृष्ण आनन्द, श्री कृष्णको अर्थ हो परमानन्द। कृष्ण आनन्द कृष्ण आनन्द, श्री कृष्णको अर्थ हो परमानन्द। श्री कृष्णको अर्थ हो परमानन्द। भक्त वत्सल दया सिन्धु दयालु छौ हरि, भक्त वत्सल दया सिन्धु दयालु छौ हरि। आउन कृष्ण बसिरहु मन मुटुभरि, आउन कृष्ण बसिरहु मन मुटुभरि। कृष्ण आनन्द कृष्ण आनन्द, श्री कृष्णको अर्थ हो परमानन्द। कृष्ण आनन्द कृष्ण आनन्द, श्री कृष्णको अर्थ हो परमानन्द। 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 कृष्णचन्द्र भगवान की।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
ॐ नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। भगवत भक्त सज्जनहरू, आज माघ कृष्ण एकादशीको कथा प्रारम्भ हुन्छ। त्योभन्दा पहिला पुष्पाञ्जली। श्रीमती चन्दन चर्चितोज्ज्वल बपो शुक्लाम्बरां मल्लिका मालालङ्कृत कुण्डलान् प्रविलसान् मुक्तावली शोभित सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरी करोतु दुरितं गौरी चरण पंकजम्। अविरमल जलनिवहं भ्रमरकुलानिकसेवित कबूलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोतु वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादतक्ष्यामि नारायणी कथामिमम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्रीकृष्णार्पणमस्तु। अब पहिला हामी भाष्य पाठ गर्छौँ, त्यसपछि कथा श्रवण गर्नेछौँ। पञ्चमोध्याय माघ कृष्ण एकादशी कथा।
मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तव ब्रह्महत्यादि पापैश्च अन्यैश्च विविधैर्युतः। परद्रव्यापहारश्च परव्यसनमोहित कथं न यान्ति नरकान् ब्रह्मन् तद् ब्रूहि तत्त्वतः। अनायासेन भगवान् दानेनाल्पेन केनचित् पापं प्रशमया याति येन तद् वक्तुमर्हसि। पुलस्त्योवाच साधु साधु महाभाग गुह्यमेतदुदारितं यन्य कश्चित् चिदाख्यातं ब्रह्म विष्णुदेवतै। तदां कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम ततो मागे तु सम्प्राप्ते शुचिस्नातो जितेन्द्रिय। कामक्रोधाभिमानेस्यार् लोभै शून्यवर्जित लोभपैर्शून्यवर्जित देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्यवारिणः। भूमापवपतितं ग्राह्यं गोमयं तत्र मानव तिलान् प्रक्षिप्य कार्पासं पिण्डकाश्चैव कारये। अष्टोत्तरशतं चैव नात्र कार्या विचारण ततो माघे च सम्प्राप्ते यादौ चैव भवेद्यदि। मूले वा कृष्णपक्षे दस्यां नियमं ततः गृहणीयत् पुत्रफलदं विधानं तत्र मे शृणु। देवदेवं समर्भ्यर्च्य सुस्नातं प्रयतः शुचि कृष्णनामानि संकीर्त्य सुजृम्भांसु च सर्वदा। कृष्णनामानि संकीर्त्य सुजृम्भांसु च सर्वदा। रात्रौ जागरं कुर्यात् रात्रौ होमं च कारयेत् अर्चयेत् देवदेवेशं शङ्खचक्रगदाधरम्। चन्दनागरुकर्पूरैर्नैवेद्यै शर्करादिभिः संस्मृत्य नाम्नः च तत् कृष्णाख्येन पुनः पुनः। कुष्माण्डै नारिकेलैश्च यथवा बीजपूरकै सर्वाभावेऽपि विप्रेन्द्र षष्ठं पूगिफलं तदा। अर्घ्यं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालो त्वमगतीनां गतिः प्रद। संसारार्णवमग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन। सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज गृहाणार्घ्यं मया दत्तं लक्ष्म्या सह जगत्पते। ततस्तु पूजयेद् विप्र मुदकुम्भं प्रदापये छत्रोपानः वस्त्रैश्च कृष्णो मे प्रियतामिति। कृष्णाधेनु प्रदातव्या यथाशक्त्या द्विजोत्तमो तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणः। स्नानप्राशनयो शास्ता श्वेता कृष्णास्तिला मुने त्रान् प्रदद्यात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तमः। तावद् वर्षसहस्राणि स्वर्गलोके महीयते तिलस्नायि तिलोद्वर्ती तिलहोमी तिलोदकी। तिलभुक् तिलदाता च षट्तिला पापनाशकः। नारदोवाच कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन। षट्तिलेकादशी भूतं कीदृशं फलमश्नुते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादव। श्रीकृष्णोवाच शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत्कथयामि ते। मृत्युलोके पुरा हासीद् ब्राह्मणी तत्र नारद। व्रतचर्यरता नित्यं देवपूजारता तदा मासोपवासनिरता मम भक्ता च सर्वदा। कृष्णोपवास संयुक्ता मम पूजा परायण शरीरं क्लेशितं नित्यमुपवासैर्द्विजोत्तम। दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः गृहादिकं प्रयच्छन्ति सर्वकालं महामति। अतिकृच्छरता सा तु सर्वकालेषु वैद्विज शुद्धमस्या शरीरं हि व्रतै कृच्छ्रेण संशयः। आर्थिनं वैष्णवं लोकं कायक्लेशेन वै तया न दत्तमन्नदानं हि येन तृप्तिः परा भवेत्। एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः कापिलं रूपमास्थाय भिक्षापात्रेण याचित। ब्राह्मण्युवाच अकस्मात् त्वमागतो ब्रह्मन् कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागत पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। तया कोपेन महता मृत्पिण्डस्ताम्रभाजने क्षिप्तो यावत्तया देव्या पुनः स्वर्गं गतो द्विजः। ततः कालेन महता तापसी सुमहाव्रता कदाचित् स्वर्गमायाता व्रतचर्या प्रसादतः। मृत्पिण्डस्य प्रभावेन गृहं प्राप्तं मनोरमं सञ्जातं चैव विप्रर्षे धान्यकोशादिवर्जितम्। गृहं यावन्निरीक्षेत न किञ्चित् तत्र पश्यति तावद् गृहाद् विनिष्क्रान्ता ममान्ते च गता द्विजः। क्रोधेन महता विष्टा पिदं वचनमब्रवीत् मया व्रतैश्च कृष्टैश्च उपवासैरनेकशः। पूजयाराधितो देवः सर्वलोकस्य भावनः न धनं दृश्यते किञ्चिद् गृहे मम जनार्दन। ततश्चोक्ता मया सा तु गृहं गच्छ यथा गतम् आगमिष्यन्ति सुतरां कौतूहलसमान्वितः। देवपत्न्यस्तु त्वां द्रष्टुं विस्मयेन समन्विता द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्ययाचना। एवमुक्ता गता सा तु यदा वै मानुषी तदा अत्रान्तरे समायाता देवपत्न्यश्च नारद। ताभिश्च कथितं तत्र त्वं द्रष्टुं हि समागता द्वारमुद्घाटय त्वं च पश्याम त्वां शुभानने। मानुष्युवाच यदि द्रष्टुं मया कार्यं सत्यं वाच्यं विशेषतः ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटन कारणात्। एकापि तत्र नाबाधित षट्तिला व्रतनामतः अन्यथा कथितं तत्र द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्य दृष्ट्वा तामिस्त्रमानुषी सातीव सुन्दरी चासीन् नयना कन्दकारिणी। न देवी न च गन्धर्वी नासुरी न च पन्नगी दृष्ट्वा पूर्वं मया नारी ईदृशी सा द्विजर्षभ। रूपकान्ति समायुक्ता क्षणेन समपद्यत धनं धान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च। सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसादत अतितृष्णा न कर्तव्य वित्तसाठ्यं विवर्जयेत्। आत्मवित्तानुसारेण तिलान् वस्त्रादि दापयेत् लभते चैव मारोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च न भवेद्वै द्विजश्रेष्ठ षट्तिलाया उपोषणात्। अनेन विधिना राजस्तिलादानान्न संशय मुच्यते पातकैः सर्वैर्नात्र कार्य विचारणा। दानं च विविधा सम्यक् सर्वपापा प्रणाशनं नानर्थभूतो नान्यास शरीरे मुनिसत्तमः। इति श्री भविष्योत्तर पुराणे कृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यं समाप्तं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब माघ कृष्ण एकादशी अर्थात् षट्तिला एकादशीको कथा प्रारम्भ हुन्छ। मर्त्यलोकमा दाल्व ऋषिले भन्नुभयो, हे ब्राह्मण, मर्त्यलोकमा जन्मेका प्राणीहरू पाप गर्दछन्, ब्रह्महत्यादि पापले र अरू पनि नाना प्रकारका पापले युक्त भएका छन्। त्यस्ता अर्काको धन हर्ने, अर्काको स्त्री हर्ने, दुर्व्यसनमा लाग्ने, जुवा खेल्ने, मदिरा पान गर्ने यस्ता प्राणीहरू जो छन् ती नरकमा पर्दछन्। तिनको मुक्ति कसरी हुन्छ? यथार्थले भन्नुहोस् हे भगवान्, कुन चाहिँ सानोभन्दा सानो अथवा थोरै व्रत गर्नाले सजिलैसित जे गर्दा त्यो पाप शान्त हुन्छ, त्यो कुरो बताउनुहोस्। दाल्व्य ऋषिले भन्नुभयो ब्रह्माजीसँग। तब पुलस्त्यले भन्नुभयो, हे महाभाग भाग्यमानी दाल्व्य, साधु साधु अर्थात् बेस गुह्य कुरो भन्यौ, सोध्यौ जुन कुनै ब्रह्मा विष्णु इन्द्र आदि देवताले सोधेका थिएनन् तिमीले सोध्यौ। ब्राह्मण श्रेष्ठ, तिमीले सोधेको यो गुप्त कुरो म बताउँछु। माघ महिना भएपछि नुहाई धुवाई शुद्ध हुनु, जितेन्द्रिय अर्थात् इन्द्रियहरूलाई संयमी रहनु, काम क्रोध लोभ मोह घमण्ड ईर्ष्या डाह लोभ चुकुलखोरीलाई त्यागिदिनु र अर्थात् इन्द्रियलाई जितेर रहनु। हात पाउ पखालेर भगवानलाई सम्झँदै अनि त्यो संयमीजनले भुइँमा नझरेको गोबर ल्याउनु, त्यसमा तिल राखेर कपास मिलाएर डल्ला बनाउनु। कतिवटा डल्ला भने 108वटा डल्ला बनाउनु। यसबारे कुनै प्रकारको विचार गर्नु पर्दैन। माघ लागेपछि यदि माघको आरम्भमै भए पनि अथवा कृष्ण पक्षको सुरुमा नै भए पनि व्रतका नियमको आरम्भ गर्नुपर्छ। त्यसपछि व्रत प्रदान गर्ने एकादशीको व्रत लिनु। त्यसपछि पुत्र प्रदान गर्ने छन् यो षट्तिला एकादशीमा पनि यसको व्रत विधिपूर्वक गरेर आरम्भ गर्यो भने, नियमपूर्वक गर्यो भने भगवान जनार्दन खुसी भएर पुत्र दिनुहुन्छ। यस व्रतमा गर्नुपर्ने विधान अब कस्तो छ त यो विधान भन्दा पहिला नुहाई धुवाई सावधान भएर भगवानको पूजा गर्नु। हाच्छिउँ अथवा त्यसबेला केही आयो भने पनि, खोकी आयो भने श्रीकृष्णको नाम लिएर कृष्ण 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 भन्नु, 3 पटक नाम लिएपछि भगवानको नाम लिएपछि त्यो चाहिँ शुद्ध हुन्छ। रातमा जागरण गर्नु, रातमा नै ती 108वटा डल्लाले हवन पनि गर्नु। पूजा गर्दा शङ्ख चक्र गदा पद्म हातमा लिने देवताहरूका पनि देवता विष्णुको पूजा गर्नुपर्छ। पूजा गर्दा श्रीखण्ड चन्दन सेतो सुगन्धित फुल कुमकुम कपुर चिनी हालेर बनाइएका नाना प्रकारका मिठा रसिला मुखै रसाउने नैवेद्यहरू चढाउनु। त्यसपछि बारम्बार कृष्ण कृष्ण भन्ने मन्त्रको जप गरी कुबिन्डो वा नरिवल अथवा बिमिरोले ती नपाए सुपारी लिने भए पनि अर्घपात्रको पञ्चामृतमा राखेर विधिपूर्वक अर्घको जलमा जनार्दन भगवानको पूजा गरी अर्घपात्र उठाएर पूर्वपट्टि फर्काएर धारा लगाएर भन्दै जानु, हे कृष्ण, हे दयालु कृष्ण, अगति परेकालाई सद्गति दिने हे कृपालु कृष्ण। यो व्रत गर्नाले यदि कुलमा कुनै अगति परेका छन् भने पनि तिनको मुक्ति हुन्छ। हे परमेश्वर, संसार रूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न हुनुहोस्। हे पुण्डरीकाक्ष, तपाईँलाई नमस्कार छ। हे विश्वभावन, तपाईँलाई बारम्बार नमस्कार छ। त्यस्ता अगति परेकोहरूलाई मुक्ति दिनको लागि पनि यो व्रत आवश्यक छ। पुत्र प्राप्तिको निम्ति पनि यो व्रत आवश्यक छ। हे सुब्रह्मण्य, हे महापुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएको अर्घलाई लक्ष्मी सहित भएर ग्रहण गर्नुहोस्। त्यसपछि छाता जुत्ता वस्त्रहरूले ब्राह्मणलाई पूजा गरेर जल भरिएको घडा दान दिनु र हात जोडेर श्रीकृष्ण मेरा उप प्रसन्न रहनु भनेर आशीर्वाद माग्नु। हे द्विजोत्तम, शक्ति अनुसार सके कैली गाई, सकेदेखि यो गाई गर्नै पर्छ भन्ने छैन, गौ रूपमा द्रव्यलाई पनि गाई दान मानेर गर्न सकिन्छ, दान गर्नुपर्छ। हे द्विजश्रेष्ठ, त्यसै अवसरमा चतुर उदार मनले तिलभरिको पात्र पनि दान गरोस्। हे मुनि, नुहाउन र खानका लागि काला तथा दानका लागि दुवै प्रकारका तिल उत्तम मानिन्छन्। नुहाउँदा तिल घसेर नुहाउँदाखेरि कालो तिल हैन, अनि खाँदा चाहिँ सेता र खानका लागि काला तिल पनि दुवै प्रकारको उत्तम मानिन्छ। हे ब्राह्मणहरू, तिललाई शक्ति अनुसार कसैले पनि दान गर्नुपर्छ, किनकि तिल दान गरेको यो संसारमा ठुलो महत्त्व बताइएको छ। जति तिलका दाना दान गरिन्छ त्यति वर्षसम्म, त्यति हजार वर्षसम्म स्वर्गलोकमा बस्न पाइन्छ भनेको छ शास्त्रमा। तिल मिलेको जलले नुहाउने, तिल पिसेर बनाएको उबटनले नुहाउने, तिल होम गर्ने, तिल मिलेको पानी पिउने, तिल खाने र तिल दान गर्ने सबै प्रकारका प्रयोग गरेका तिल समस्त पापलाई नाश गर्ने हुन्छन्। त्यसैले यो एकादशीको नाम षट्तिला भनिएको हो। नारदले भने, हे कृष्ण, हे कृष्ण, हे महाबाहु, हे भक्तवान, भक्त भावन, तपाईँलाई नमस्कार छ, प्रसन्न हुनुहुन्छ। अब यो षट्तिला एकादशीको व्रत गर्नाले फल चाहिँ के हुन्छ त, कस्तो हुन्छ र त्यो व्रतको फल को कस्तोले भोग्न पाउँछ? हे यदुपति, मेरा उप प्रसन्न हुनुहुन्छ भने यो कुरो उपाख्यान कथासहित मलाई भन्नुहोला। नारदले भगवान श्रीकृष्ण सोध्नुभयो। बोलो वैकुण्ठवासी कृष्ण भगवानको जय। श्रीकृष्णले भन्नुभयो, हे ब्राह्मण नारद, त्यसबारे यस्तो प्रकारको वृत्तान्त म भन्छु, तिमी सुन। उहिले मृत्युलोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यसबेला सधैँ व्रत गर्ने गर्थिन्, देवताको पूजामा रहन्थिन्, महिनाभरि उपवास भनेको व्रत गरिरहन्थिन्। जतिखेर पनि मलाई व्रत गर्नु छ भन्थिन्। हे द्विजोत्तम नारद, कृष्णको नाममा उपवास व्रत गर्ने, मेरो पूजामा लागिरहने। तिनले सधैँ उपवास बस्दा बस्दा आफ्नो शरीरलाई झिँगटी जस्तो पारिन् सुकेको। ती बुद्धिमती ब्राह्मणी दीन दुखी ब्राह्मणहरूलाई र कुमारीहरूलाई भक्तिपूर्वक सधैँ जस्तो घर दान आदि जे जे छ घरमा भएको सबै सकेसम्म यथाशक्य दशांश दान गर्नु भन्छ, त्यो दशांश दान गर्दै थिइन्। कमाएको आएको दशांश दान गर्नुपर्छ। अनि ती बुद्धिमती ब्राह्मणी दीन दुखीहरूलाई त्यसरी दान गरेर सधैँभरि उनी अति कठिन व्रत गर्ने गर्थिन्। त्यस्ता कठिन व्रतहरूले तिनको शरीर एकदम शुद्ध भएको थियो। किन्तु उनले शरीरको दुर्बलताले गर्दा भिक्षा माग्ने वैष्णव जनलाई कहिल्यै अन्नदान गरिनन्। कुनै वैष्णवहरूको घरमा भिक्षा माग्न आउँथ्यो भने शरीर दुब्लो पातलो उठेर गएर भिक्षा दिन पनि सक्दैनन्, खालि व्रत गरेर बसेको बसे प्राणी अत्यन्त तृप्त हुन्छन्। जुन अन्नदानले प्राणी तृप्त हुन्छन्, अन्नदानभन्दा ठुलो दान कुनै पनि छैन। अझ भोकाएकोलाई दिनु दान त अत्यन्तै ठुलो दान छ। हे ब्राह्मण नारद, यो कुरो जान्ने इच्छाले म मृत्युलोकमा गएर जटारूपी लिएर जटाधारी रूप लिएर भिक्षा पात्र बोकेर उनीसँग भिक्षा माग्न गएँ। तब ती ब्राह्मणले भने, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभएको, जहाँबाट आउनुभएको त्यो बताउनुहोस्। फेरि पनि मैले हे सुन्दरी भिक्षा देऊ भने। उनलाई किन चाहियो, म जहाँबाट आए पनि भिक्षा दिए त भइहाल्ने। तर तिनले एकदम रिसाएर मेरो भिक्षा पात्र तामाको भाँडोमा जब ती स्त्रीले माटाको डल्ला पो ल्याएर हालिदिन्। अनि हे ब्राह्मण नारद, फेरि म लगत्तै स्वर्ग गएँ। तब धेरै पछि अत्यन्तै व्रत बस्ने ती तपस्विनी कुनै दिन व्रत गरेका फलले मरेपछि स्वर्गमा आइछन्। हे विप्रर्षि नारद, माटोको डल्लाको भिक्षा दिएको प्रभावले अत्यन्त सुन्दर उनले बस्ने घर प्राप्त गरिन्। तर त्यो घर धन धान्य केही पनि नभएको रित्तै छ, घर त भयो त नि। जब उनले त्यस घरमा हेरिन् त त्यहाँ उनले केही पनि खानेकुराहरू देखिनन्, अन्नपात देखिनन्। हे ब्राह्मण नारद, तब त्यस घरबाट निस्केर सोझै फेरि म भए ठाउँ आइन्, कृष्ण भगवान भए ठाउँ गइन् ती नारी। र भयङ्कर क्रोधले चुरमुर्दी वचन बोलिन्, मैले कठिन कठिन व्रतले र अनेक प्रकारले उपवास गरेँ। भक्तहरूले भगवानलाई चाहिँ आफ्नो अधीनमा राख्दछन्, भगवानलाई आफ्नै बाबुआमालाई घुर्क्या जस्तो घुर्काउँछन्, उनले पनि घुर्क्यानी गर। अनि सारा त्रिलोकका भावन रचयिता भो विष्णु भगवान हुनुहुन्छ, पूजा उहाँको पूजा गरेँ, आराधना गरेँ, तर पनि हे जनार्दन मेरो घरमा केही धन पनि देखिँदैन। जब मैले उसलाई जसरी आएकी छु त्यसै गरी आफ्नो घर जाऊ भने, अब चाँडै आश्चर्यले चकित भएकी ती देवपत्नी अप्सराहरू आश्चर्यले उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न ती देव अप्सराहरू आउँछन्, तिमी आफ्नो घरमा जाऊ, अब यहाँ बस्नु पर्दैन भन्ने। तब तिनले षट्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु, तिम्रो घर जाऊ, घरमा गएर बस्नु, त्यहाँ स्वर्गबाट अप्सराहरू आउँछन्, त्यो दिन षट्तिला एकादशीको दिन हुनेछ, अनि ढोका खोल भन्छन्, तिमीले ढोका नखोल्नु। मैले उनलाई यति भनेपछि जब ती मानुषी ब्राह्मणी गइन्, तब हे नारद, उसै समयमा देव तथा तिनीहरूले तिमीहरूलाई नि हेर्न हामी आएका हौँ भने, तसर्थ हे सुन्दर हेरचाहकी सुन्दरी, तिमीलाई हामी हेर्छौँ, तिमी ढोका उघार। यस्ती धर्मपरायण व्रतपरायण नारी छन्, यस्ती छन् कि भनेर बयान गरेपछि त कस्तो रहेछ त हेर्न उत्सुकता सबैलाई हुन्छ। ती स्वर्गका अप्सरा गए, तर उनले ढोका उघारिनन्। अब ती मानिसले भने, यदि मलाई हेर्ने काम छ त एकदम साँचो सानो भन्नुहोस्, बाचा बाँध्नुहोस् कि मैले यो ढोका खोलेको उपस्थितिमा तपाईँहरूले आजको षट्तिला एकादशीको पुण्य मलाई दिनुहोस्। तब षट्तिला व्रतको नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेन। ओहो, षट्तिलाको दान पनि कसैले गर्न सक्छ, व्रत पनि उद्यापन नगरिकन सबै आफूले व्रत बसेर त्यो पनि कसैले दिन सक्छ त्यसको फल। तब त्यहाँ अर्कीले मानुषी मान्छेलाई हेर्छु हेर्छु भनी, एउटीले जेसुकै होस् म दिन्छु, हुन्छ हेर्छु, षट्तिलाको पुण्य दिन्छु दिन्छु भनी। तब तिनीहरूले दैलो उघारेर मान्छेलाई देखे, त्यो हेरिरहँदा जस्तै अत्यन्त दिव्य सुन्दरी, अब भगवानको त्यो शक्ति जाज्वल्यमान तेज पाएको त्यो दिव्य तेज भई धपधपमा बलिकी, न त त्यो देवी जस्तै थिए, न गन्धर्व जस्तै थिए, न दानवी जस्तै थिए, न त पन्नगी भनेको नागकन्या जस्तै थिए। हे द्विजोत्तम नारद, मैले पहिले देख्दा पनि त्यो जस्तो नारी थिए तर त्यस्तै छे भगवान्ले हेर्दा। तर अनि एकैछिनमा जब त्यसले षट्तिलाको त्यो एउटी आइमाईले म दिन्छु दिन्छु पुण्य भने त्यो दिने बित्तिकै एकछिन अघिसम्मभन्दा त्यस्तै नारी एकैछिनपछि त अधिक रूपले क्रान्ति चहकिली भई षट्तिलाको कृपाले हेर्दा हेर्दै उसको सारा घर धनधान्य लुगा फाटा सुन चाँदी घर गहना टनाटन भयो र भरि भराउ भयो। त्यस कारण हे नारद, धन पाएपछि अतृष्णा गर्नुहुन्न, जति पाइन्छ त्यसमा सन्तोष मान्नुपर्छ, धन पाए असन्तोष गर्नु हुँदैन। कृपणतालाई पनि त्यागिदिनुपर्छ, लोभ मोहलाई त्यागिदिनुपर्छ। यति भए हुन्थ्यो, यति भए सकेपछि हजार हजारपछि लाख लाखपछि करोड यो गर्न पाए हुन्थ्यो भन्ने त्यो उत्सुकता कहिले पनि राख्नु हुँदैन।
आफ्नो ललाटमा जति लेखेको छ त्यति पाइन्छ। आफ्नो धनको शक्ति अनुसार तिल वस्त्र आदि दान गर्दै रहनुपर्छ। आमदामीको दशांश आफ्नै कमाइको पनि दशांश दान गर्दै रहनुपर्छ र मरेपछि परलोकलाई काम लाग्छ। यस कामले जन्म जन्मान्तरमा पनि आरोग्यता रहन्छ। त्यो दान गरेकाले के हुन्छ भने निरोगी पनि हुन्छ, कुनै जन्म पनि दरिद्र पनि हुनु पर्दैन, कुनै कष्ट पनि खेप्नु पर्दैन, दुर्भाग्य पनि भोग्नु पर्दैन। हे द्विजश्रेष्ठ नारद, त्यसमा पनि षट्तिलाको व्रत बस्नाले त कुनै पनि कुराहरूले छुँदैन। हे राजन युधिष्ठिर, यस्ता प्रकारले माघ कृष्ण पक्षको षट्तिला एकादशीको व्रत बसेर तिल दान गर्नाले निश्चय नै सारा पापहरू नाश भएर जान्छ। हे मुनिश्रेष्ठ नारद, विधिपूर्वक राम्रोसित दान गर्ने गरिरह्यो भने त्यस दान गर्नेको सारा पाप नाश हुन्छन्। जति दान गयो त्यति फैलिएर आउँछ, बढेर आउँछ। न त उसलाई कुनै अनर्थ हुन्छ, न कुनै उसको शरीरमा शारीरिक खेद या चिन्ता नै रहन्छ, कुनै पनि हुँदैन। ऊ सशरीर दिव्य देह भने भएर भगवानको भक्त भएर बस्न पाउँछ। इति एकादशी महात्म्य नेपाली भाषा टीका पञ्चम उत्सव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब पुष्पाञ्जलि। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसङ्ग काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी दिवसोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपेय कान्ति यमुना कुल कदम्ब मूलवर्ती नवगोप वधु विलासशाली वनमाली वितनोतु मङ्गलं नमो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।